भौतारिँदा भौतारिँदै जिन्दगीमा अनेकौं ठक्कर खाएको मान्छे हुँ म। संसार सुन्दर लाग्थ्यो, मेरो जीवन बेग्लै आनन्दमय लाग्थ्यो अनि सबैभन्दा खुसी मान्छे म नै हो भन्ने सम्झिन्थे। तर खुसी यसै मिलेको होइन, धेरै दुःख पनि गर्नु परेको थियो। गुल्मीको एउटा गाउँमा जन्मिएको, हुर्किएको हुँ म। आफ्नो आमा नभएर कान्छी आमाको अनेकौं पीडालाई सहेर हुर्के। सामान्य परिवार भएकोले पनि पढ्न पाएन। आफ्नै आमा अनि कान्छी आमाको व्यवहारमा धरती आकाशको फरक पर्छ। मायाको त कुरै छोडौँ, कुट्ने हेला गर्ने त्यही पाएँ मैले। तसर्थ पीडा सहन नसकेर 12 वर्षकै उमेरमा घर छोड्नु पर्यो। काम गर्ने भनेर इन्डियातिर लागे। एउटा कोठीमा काम गर्न थाले। जसोतसो आफ्नो जीवन निर्वाह गर्ने माध्यम बन्यो। घर जाने मन खासै नलागे पनि जन्मदिने बाबा भएकोले पनि जाने आउने गर्थे। कान्छी आमाको व्यवहार जस्तो भए पनि बाबाले पनि माया गर्नुहुन्थ्यो। कान्छी आमातिर कि बहिनी थिए, बहिनीले पनि असाध्यै माया गर्थे। आमाको जस्तो व्यवहार भए पनि उसले मलाई टाढाको पटक्कै सम्झिँदैनथे। चाडपर्वमा घर आउने, केही समय बस्ने अनि इन्डिया जाने गरिरहे। भारतमा बसेको पनि धेरै वर्ष भएको थियो। 12 वर्षमा आउने जाने गरेकोमा 21 उमेर लाग्दासम्म नि बसिरहेँ। घरमा बाबासँग कुरा भइरहन्थ्यो फोनमा। एक दिन कुरा गर्ने सिलसिलामा अब बिहे गर्नु पर्यो तेरो भन्नुभयो। मैले ह्या गर्दैन भने। किन नगर्ने, बिहे गर्ने उमेर पनि भयो। ल म यता केटी खोज्दै गर्छु, त बिदा मिलाएर आइज। यति भनिसकेपछि धेरै समय सोचेँ मैले अनि लाग्यो कि अब बिहे गर्नुपर्छ। मलाई बुझ्ने, मेरो दुःख सुखमा साथ दिने साथी पनि त छैन। तसर्थ बिहे गर्ने सोचमा पुगे अनि गाउँ फर्किहालेर केही दिनपछि माघी विवाह गरियो। एउटी सोझै र एसएलसी दिएर बसेकीसँग घरमा काम गर्न सक्ने खालकी थिइन्। बिहेपछिको केही महिना घरमै बसे। पहिले जस्तो कान्छी आमाले गर्ने व्यवहारमा फरक थियो। बुहारी सोझो पाएर पनि होला काम गरिरहने, कामको चाप पनि नभएर होला कान्छी आमाले हामीलाई माया गर्न थाल्नु भएको थियो। फेरि बुढेसकालको सहारा त म नै थिएँ नि। घरको बसाइ लामो भयो, भारत जान पनि मन लागेन। अब भने बरु राम्रो काम पाइयो भने विदेश जाने सोच बनाए। गाउँकै एकजना जो विदेश जाने आउने गर्ने दाइ थियो, उनीसँग सल्लाह गरेर उनी मार्फत नै बाहिर जाने कुरा गरे। उनले चिनेको मान्छेसँग भेट पनि गराइदिए जो विदेश पठाउने काम गर्थे र साउदीको लागि भिसा लगाए। भिसा लगाएको केही महिनापछि भिसा नै आयो र अन्तत साउदी जाने भए। श्रीमतीले त नजानु बरु यही के गर्ने भनिरहन्थिन्, तर यहाँको अवस्था देखेर जिन्दगी काट्न गाह्रो हुने मनसायले नै म बाहिरिँदै थिएँ। अन्तत छुट्टिने बेला भयो। मेरो श्रीमती चिन्तित देखिन्थिन्, मलिन थियो अनुहार, बुहाको पनि त्यस्तै। अनि कान्छी आमाको अनुहारमा मिश्रित भावुकता थियो। बहिनी रुँदै थिए। मैले सम्झाउँदै भने, आफ्नो प्यारो देश अनि जन्म ठाउँ छोडेर जाने मन कहाँ हुन्छ र? बाध्यता हो हामी नेपालीको। त्यसैले मेरो पिर नगर्नु, सकुशल नै जानेछु र सकुशल नै फर्किनेछु। अर्कैको देश हो, केही नभए पक्कै भेट हुनेछ हाम्रो। म अलिक भावुक भएछु। यत्तिकैमा बाबाले भन्नुभयो, राम्रोसँग जानु, चिन्ता नगर्नु, ज्यानको ख्याल गर्नु। त आउन्जेल बाँचेछु भने भेट हुनेछ। बाबाको यो शब्दले मन छिया छिया भयो। खिन्नता बोध भयो र पनि आफूलाई सम्हाल्दै भने, म जस्ता लाखौँ नेपाली दाजुभाइहरू विदेशीका छन्। जन्मेपछि मृत्यु निश्चित छ। मलाई मृत्यु बाहिर नै लेखा रहेछ भने त कसरी फर्कला र? तर यही मातृभूमिमै लेखा भए पक्कै फर्किनेछु। यति भन्दै म घरबाट हिँडेँ। बाटोमा खालि घरको मात्र याद आयो। परिवारलाई नै झलझली सम्झिरहेँ। यी अनेकौं वेदनाहरूलाई मनमा राख्दै अन्तत म देश छोडेँ। साउदी गइसकेपछि काम गर्न पनि सुरु गरेँ। काम राम्रै थियो र पैसा पनि घरमा फोनमा कुरा भइरहन्थ्यो। जीवन सङ्गिनीसँग फोनमा अलिक धेरै कुरा हुन्थ्यो। म विदेश आएको केही महिनापछि म यहाँ बस्न सक्दिनँ, काम गर्न सक्दिनँ जस्ता कुराहरू गरिरहन्थिन् उनले र मैले अब सहर गएर पढ्छु भन्न थालेँ। होइन, त्यही गाउँमा पनि त क्याम्पस छ नि, त्यही पढ, घरको काम गर न, मैले भन्थेँ। तर उनले कति पनि मेरो कुरालाई सुनिनन् र बुटोल गएर पढ्ने निर्णयमा अडिग रहिन्। ठिकै छ, तिमी राम्रो पढ्छौ भने मैले के भन्नु, जाऊ न त भनिसकेपछि घरको सल्लाह लिएर बुटोलमा कोठा खोजेर बस्न थालिन्। बुटोलमा चिनेको खासै कोही नभए पनि उनले चिनेको र दाई भन्ने गरेको मान्छे छ भनिसकेपछि म ढुक्क थिएँ। केही पर्दा त्यही दाईको सहयोग लिनु भन्ने गर्थे र पैसा पठाइरहन्थे। उनले क्याम्पस पनि सुरु गरेकी थिइन्। 8-10 महिना पुगिसकेछ उनी बुटोल आएको पनि। त्यो बीचमा राम्रै कुरा हुन्थ्यो, विश्वास नै धेरै गर्थे उनको। तर त्यसपछि भने फोन गर्दा समयमा फोन रिसिभ नगरे, फोन रिसिभ नगर्ने अनि सामाजिक सञ्जाल फेसबुकमा एसएमएस गर्दा रिप्लाई नगर्ने। अलिक केही समयको अन्तरालमा कुरा हुन थाल्यो। मैले सोधिरहन्थेँ, के भयो, के समस्या परेर किन फोन रिसिभ गर्दिनौ? फोन अफ भइरहन्छ। कुनै एउटा न्यु बनाएर तर्किरहन्थिन् उनी। यसरी नै चल्यो केही महिना। तर त्यसपछि भने उनको लामो समयसम्म फोन अफ हुन थाल्यो। फोन गर्छु, रिसिभ नै नहुने। बाहिर छु, निकै चिन्ता लाग्थ्यो। पछि बुझ्दै गएँ के कारण होला भनेर। बुझ्दै गर्दा उनको मसँग बिहे हुनु अगावै कसैसँग प्रेम सम्बन्ध रहेछ। परिवारको दबावको कारण उनीहरू एक हुन सकेका रहेछन्। उनले मलाई दाई भनेर चिनाउने मान्छे नै उनको प्रेमी रहेछ। सबै कुरा थाहा पाइसकेपछि मलाई निकै पीडा भयो। काम गर्ने मन लागेन, त्यो गर्ने मनै लागेन, खिन्नता बोध भयो। यो कुरा थाहा पाएको केही दिनपछि उनी त्यही मान्छेसँग बिहे गरेर गएछन्। म छङ्गबाट खसे जस्तो भएँ। मेरा कैयौँ सपनाहरू टुटे जस्तो भयो। मैले अहिलेसम्म दुःख गरेर पठाएको रकम सबै लगेर गएछन्। उनी यति निर्दयी र घटिया रहेछन् भन्ने मलाई थाहा भएन। सुन्दर सपना देखाएर अन्तत मलाई छोडेर गयो। आखिर के कमी गरेको थिएँ र मैले? मन मनै सोचिरहेँ। घर पनि यो सब कुरा थाहा पाएपछि मलाई सम्झाउँदै बाबाले भन्नुभयो, चिन्ता नलिनु, एउटा गए अर्को पाइन्छ नि। तर म भने साँच्चीकै चिन्तामा थिएँ। बिस्तारै समय बित्दै गयो। उसको याद त आउँथ्यो, तर चिन्ता लिएर बसिरहन भन्दा खुसी हुनुपर्छ भन्ने हेतुले उसको याद कम गर्न थाले। बाहिर आएको पनि 2 वर्ष भइसकेछ। दसैँको मौका पारेर नेपाल फर्किए। नेपाल आउने बित्तिकै फेरि उनको याद आयो। काठमाडौँ ओर्लिसकेपछि म बुटोलसम्मको टिकट काटेर यात्रा प्रारम्भ गरेँ। बुटोल झरे। बुटोल झर्दा उनको झनै याद आयो, जहाँ उनी बसेर पढ्थिन्। भइगयो, के याद गर्नु, अर्को मनले सोचे। अनि तम्घाससम्मको टिकट काटेर तम्घासतर्फ लागे। बसको छेउमा एकजना निकै राम्री शालीन युवती बसेकी थिइन्। पाल्पासम्म जाँदा उनीसँग कुरै भएन। त्यसपछि मैले सोधेँ, कहाँसम्म जाने हो? तम्घासम्म, उनले भनिन्। कहाँ बस्ने अनि कतिमा पढ्ने हो? पुनः प्रश्न गरे। उनले भनिन्, ए बुटोल हो बस्ने, अहिले बिबिएस पहिलो वर्ष पढ्दैछु। निरन्तर मेरो मात्रै प्रश्न रह्यो, उनले उत्तर मात्रै दिइन्। केही समयपछि उनले पनि सोधिन्, कहाँ हो घर, कहाँबाट आउनु भएको? मैले मेरो घर गुल्मी हो, नेपाल बाहिरबाट आएको भने। त्यसपछि हल्का हल्का कुरा हुन थाल्यो। नास्ता खाने ठाउँमा बस रोकिँदा उनी झर्न मानेकी थिइन्। म आफै कर गरेर जाऊँ नास्ता खान भनेर लगे र एकै ठाउँमा बसेर खाइयो। एउटै सिटमा भएपछि कुरा हुँदै गर्दा आत्मीयता बढेको थियो। कुरा हुँदै तम्घास आइपुगियो। मेरो ऊ त्यही हो गाउँ भन्दै मलाई देखाउँदै थिइन् उनी। यहाँबाट अर्को गाडीमा जानुपर्छ भन्दै छुट्टिने बेला मैले उनको फोन नम्बर मागे।
सहसी दिइन् र हामी आफ्नो बाटो लाग्यौँ। म पनि अर्को गाडी चढेर गाउँसम्म जानु पर्थ्यो। गाउँ पनि पुगेँ। घरमा पुग्दा मेरो प्रतीक्षामा परिवारका सदस्य बसिरहनु भएको थियो। अनि घरमा पुगिसकेपछिको आनन्द छुट्टै थियो। बसियो, गफ गरियो, दुःख सुख भए। त्यो कहाँ छ अरे, के थाहा छ? बुवाले भन्नुभयो, खै त्यही पल्लो गाउँको केटा रहेछ। छोड, अब गएको कुरा नगर, जे हुनु थियो भइहाल्यो। यस्तै गन्थन मन्थन भए। केही समयपछि म आफ्नो कोठामा गएँ र सोचेँ एकपटक आज भेट भएकोलाई फोन गर्छु भन्ने। अनि फोन गरेँ। केही नचिने पनि पछि चिनिहालिन्। किन फोन गर्नुभएको भन्दै थिइन्। पुग्नु भएको नाइ भनेर फोन गरेको मैले भने। गाउँमा दिन बितेकै थियो। बसमा भेटेकी युवती जसको नाम प्रिया थियो, उनीसँग कुरा भइरहन थाल्यो। उनले पनि कुरा गर्दै गरिन्। मैले जिस्काएर तिमीसँग प्रेम गर्नु पर्यो भन्थे। उनले हुँदैन मात्रै साथी। मैले हाँस्दै कुरा अन्त्य मोडिदिन्थेँ। यस्तै यस्तै हुँदा हुँदै उनीसँग झन् कुरा हुन थाल्यो। बिस्तारै उनी म प्रति नजिक हुन थालेछन्। केही महिनापछि उनी र म प्रेममा पर्यौँ। उनी बुटवल गइसकेकी थिए। कुरा भइरहे। कुरा जति भए पनि मेरो वास्तविकता केही बताएको थिइनँ। मैले सही गरेको थिएँ या गलत, मलाई केही पनि थाहा छैन। एउटा गइसकेपछि अर्कोसँग प्रेममा पर्दा ती पुराना कुरा सबै भुलेको थिएँ। म बुटवल आउने जाने भइरहन्थ्यो। यो बीचमा उनीसँग भेट पनि भयो। हरेक सम्बन्धहरू स्थापित भए। एक दिन उनीसँगै बसेर घर फर्किँदै थिए। बाटोमा फोन आइरह्यो। फोन नउठाउँदा निकै रुने गर्थिन् उनी। गाउँमा आइसकेपछि म काममै बिजी हुन्थेँ। पहिले कहिले फोन अफ हुन्थ्यो, कहिले चार्ज हुँदैनथ्यो। केही दिनको अन्तरालपछि फोन गर्दा भन्थिन्,
कति बिजी हुनुहुन्छ र? किन सम्पर्क गर्नु हुँदैन? मेरो माया लाग्दैन र हजुरलाई?
लाग्छ नि, किन नलाग्नु? केही समय कुरा नभए पनि टाढा भएको नसम्झिनु मलाई। मैले पनि त माया गर्छु। उनी मभन्दा झनै बढी प्रेममा फसिसकेकी थिइन्। भेटपछि झनै माया गर्न थालेकी थिइन्। मलाई पनि कता कता डर लाग्थ्यो, कति कति मेरो कुरा थाहा हुने हो कि भन्ने। बरु पहिले भने कि राम्रो। होइन होइन, पछि पछि भनौँला, यस्तै यस्तै सोच्थेँ। एक दिन घरमा काम गर्दै थिएँ। मेरो फोनमा धेरै पटक फोन आएछ। नउठेपछि मेसेज आयो। मेसेजमा यस्तो थियो,
किन यति ठुलो कुरा मसँग लुकाउनु भयो? मेरो इज्जत सबै लुटेर, अनेक बहाना गरेर, स्वार्थ लुटेर मेरो भावनासँग किन खेलवाड गर्नुभयो? माया जालमा फसाएर मर्नु न बाँच्नु किन गराउनु भयो? अब म के गरौँ? मनैदेखि माया गरे, घर परिवार भन्दा पनि बढी हजुरको विश्वास गरे, सब कुरा त्याग्न पछि परेन। जिन्दगीमा आउने हरेक अवसरलाई तपाईँकै कारण भताभुङ्ग पारे। ती अवसर भन्दा हजुर नै सब थोक होस् भन्ने सोचे, तर छि, तपाईँ त माया गर्न नै लायकको हुनुहुँदो रहेनछ। तपाईँ पनि के भन्नु, म त अब त नै भन्छु।
मलाई अचम्म लाग्यो, किन एक्कासी यस्तो कुरा गरिन् भनेर। मलाई डर पनि लाग्यो, कतै मेरो उनले सबै कुरा त थाहा पाइनन्। चिन्ता लाग्न थाल्यो। फेरि फेरि यत्तिकैमा अर्को मेसेज आयो,
मलाई जसरी भ्रममा पारेर मेरो सर्वस्व लुटेको छस्, त्यसरी नै जिन्दगीभर पछुतो हुनेछ, हेर्दै राख।
यस्तो मेसेज पठाइसकेपछि म चिन्तित हुन थालेँ, आखिर किन एक्कासी यस्तो मेसेज लेखिन् भनेर। फोन गरे, पटक्कै उठेन। मेसेज धेरै पटक गरे, मेरो मेसेजको रिप्लाई नै आएन। उसको नजिकको साथीलाई फोन गरे, फोन उठ्यो। प्रिया कहाँ छिन् सोधेँ। कोठैमा छ, रोइरहेकी छ। मैले भने, किन के भएर? तपाईँको सबै कुरा उसले थाहा पाइछ। बिहे गरेको मान्छेले नै झुट बोल्ने हो? सबै कुरा बनाए भए अहिले यस्तो हुन्थ्यो र पापी। यस्तै यस्तै भन्न थालिन् उनकी साथीले। उनलाई फोन देऊ न भनिसकेपछि फोन दिइन् अनि उनी रुँदै थिइन्। उताबाट केही नबोले पनि मैले भने, हो मेरै गल्ती हो। हामी प्रेममा परिसकेपछि मेरो विगतका कुरा भन्दा झनै नराम्रो लाग्दा भनेर केही भनेन। तर तिमी चिन्ता नगर, म पनि तिमीलाई माया गर्छु, साथ दिन्छु। बिहे गरेकी हो अनि मेरो श्रीमतीले छोडेकी हो। बस अब तिमी सोच, म तिमीलाई पीडा दिन चाहन्न, धेरै चिन्ता नलिऊ, मेरो बाध्यताले बुझ प्यारी। यति भनेपछि मैले फोन राखेँ। उनी निकै चिन्तामा थिए, सम्पर्क पनि हुन छाड्यो। म पनि प्रेममा परेको थिएँ, त्यसैले याद धेरै आउँथ्यो। धेरै दिनको अन्तरालपछि फोन गर्थे। फोनमा बोले पनि पहिले जस्तो बोल्न छाडे। फोनमा फोन नउठाउने, मतलब नगर्ने, उनको व्यवहार पुरै बदलिएको थियो। यसै गरी 5-7 महिना बित्यो। एक दिन फेरि मेसेज आयो, लगातार दुईवटा आए, अलिक लामो थियो अनि यस्तो थियो।
तपाईलाई रुवाउन पटक्कै चाहेको होइन, न त हजुरबाट छुट्टिने मन नै थियो। विश्वासको डोरी टुटिसकेपछिको मनलाई सम्हाल्न नसक्दा नै यो सब भएको हो। फेरि तपाईले घात गरिसकेपछिका मेरा दिन कसरी बिते शब्दमा बेले विस्तार गर्न सक्दिन। निस्वार्थ अनि जीवन्त प्रेम हो हाम्रो भन्ने सोच्थे, तर समयले अलग गरायो हामीलाई अनि कहिल्यै नमेटिने चोट लाग्यो मुटुमा। हरेक पल हरेक क्षण तपाईसँग बिताएका अनगिन्ती यादहरूले झस्काइरहन्छन् र पनि आफूलाई सम्हाल्ने कोसिस गरिरहेकी छु। नियतिले भनौँ कि म भित्रको जलनले हो, थाहा छैन। बस म तपाईकै आफन्त बनेर तपाईकै गाउँमा आउँदैछु। अब ती पुराना कुरामा म फर्किन चाहँदैन अनि तपाईसँग बिताएको यादहरूलाई पनि सम्झिन चाहन्न। याद त आउँछ र पनि आफूलाई सम्हाल्ने कोसिस गर्नेछु। मेरो बाध्यतालाई बुझ्नु। एउटा अप्रत्याशिलो व्यवस्थाले मलाई घेर्यो अनि यो सब हुन पुग्यो। सकेसम्म नदेखिएकै राम्रो हुन्थ्यो, तर त्यसबाट छुटकारा नमिले पनि नबोलेकै राम्रो हुन्छ। सरी।
जिन्दगी भरि पुग्ने चोट दियो, सम्हाली राखुला। जिन्दगी भरि पुग्ने चोट दियो, सम्हाली राखुला। यो मुटु दुख्दा सम्झ्यौ कि भनी, यो मुटु दुख्दा सम्झ्यौ कि भनी खुसीले हाँसुला। धरतीको धुलो टेक्ने, चन्द्रमा पाउन खोज्ने, गरेछु यो के भुल मेरो हजुर।
यो मेसेज हेरिसकेपछि मैले जवाफ के लेखौँ, के भनेर सम्झाउँ म तिमीलाई? हो, मैले गल्ती गरेकी थिएँ, सबै कुरा लुकाएँ, तर चोखो माया गर्थे। पहिले पनि धोका पाएँ र अहिले झनै ठुलो धोका पाएँ। मेरो कुरा थाहा पाएपछि तिमी मेरै गाउँको नजिकै भई पर्नेसँग सम्बन्ध गाँसेछौ। मलाई देखाउनकै लागि र मलाई झन् बढी पीडा दिन तिमी यो सब गरेको हुनुपर्छ। यो भन्दा घाउ र चोटहरू के हुन्छ र भन त।
बरु टाढै गएको भए पनि हुन्थ्यो, मन सम्हालिन सकिन्थ्यो। नजिकै नजिकै त्यो पनि आफन्त भएर आउँदा त्यसको पीडा साँच्चै असह्य हुन्छ। तिमी किन बुझिनौ? मैले तिमीलाई के भनेर बोलाउने? तिमीलाई कुन नाताले सम्बोधन गर्ने? तिमीलाई देख्दा पीडा हुन्छ, त्योभन्दा पीडा भाइसँग देख्दा हुन्छ। बस तिमी मलाई बाध्य बनायो गाउँ छोड्न। तिमीले गरेका निर्णय तिमीलाई ठिक लागे होला। मलाई बदला लिने यो सब गरे पनि पछि खुसी मिल्ने पक्कै छैन। मैले त के भनौँ र, ठक्कर पनि कति आउँछ जिन्दगीमा। खुसी केही समय मिल्छ, फेरि पीडाले साथ छोड्दैन। मलाई अब त जिन्दगीदेखि दिक्क लागिसक्यो। म हारिसकेँ। तिमी खुसी हुनु, सधैँ यस्तो धोका कसैलाई नदिनु। मैले तिमीसँग दिएको धोका भन्दा यो कैयौँ गुणा फरक हो र पीडादायी हो, याद गर्नु। खुसी हुनु, दुखी नहुनु। म गाउँमा सधैँ कहाँ बस्छु र? तिमी यहीँ बसे पनि मैले छोड्नेछु पक्कै यो गाउँ। जीवनभर नबिर्सिने याद बनायो। म साँच्चीकै अभागी हो। एउटासँग बिहे गरे, छोडेर गइहाले। अर्कैलाई प्रेम गरे, उसले झनै छोडिदिएर गई। के भनौँ र? मेरो कामना दुवैजना खुसी सुखी रहनु। मेरो जिन्दगी जस्तो चल्दैछ, चलिरहनेछ। दुःखसँग जुहारी लाउँदै अगाडि बढ्नेछु। कुनै दिन सुखको सास फेरि एला नि, हो, फेरि एला नि।